चाँडै वर्षायाम सुरु हुँदैछ, तर उपत्यकामा भने भूकम्पले ढलेका घरहरू पुनर्निर्माणमा सरकारले बेवास्ता गरेको भन्दै उपत्यकावासीले असन्तुष्टि व्यक्त गरेका छन्।
सरकारको नभइरहेको छ भन्ने हामीलाई आभासै भएकै छैन र जनउत्तरदायी तिनीहरूले काम गर्न खोजिराखेकै छैन। मात्रै तिनीहरूले आफ्नै स्वार्थमा मात्र गइराखेको सरकारले यो भूकम्प पीडितलाई सहयोग गर्छ भन्ने कुरामा कसरी विश्वास गर्ने?
सरकारले त्यतिको ध्यान दृष्टि गरेको देखिँदैन। जस्तो कि हामीलाई दियो प्रमाण, यो प्रमाण अनुसार सरकारले जुन दिन्छु भनेर प्रमाण दियो नि, त्यसमा कसैलाई क्षति पुगेकोले आंशिक लेख्यो, क्षति नपुगेलाई पुरा फर्केको भनेर लेख्यो। सबभन्दा चित्त नभएको मलाई यो उसले जाँच आयो न इन्जिनियरिङ हो, एउटा पिउन देखाएर हेरेर हुन्छ। पुरा इन्जिनियरिङ मान्छेमा अगाडि घर कसको हो त्यो थाहा पाउनु पर्यो, कहाँ कहाँ फर्क्यो थाहा पाउनु पर्यो। अब 2 लाख दिने भन्यो, कुन अवस्थामा कहाँ दिने त्यो पनि आएन।
सरकारले न त जनतालाई आफै घर निर्माण गर्न अनुमति दिन सकेको छ, न राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आफैले स्फूर्त काम गर्न नै सकेको छ, जसका कारण दिनानुदिन भूकम्प पीडितको जीवन कष्टकर बन्दै गएको छ।
अब यो असार महिनामा झन् अब गाह्रो हुन्छ नि त। अब झन् यो फर्किन ल्याएको चर्किएको घर हुन्छ। अब यो असार महिनामा पानी पर्ने हुन्छ, यो वर्षाले गर्दाखेरि घरलाई त अब अझ बढी क्षति गर्छ। समस्या त एकदमै समस्या छ नि त।
अब सरकारलाई के भन्ने, अब उहाँले बुझ्नुपर्ने कुरा हो। उहाँहरूको पनि हृदय छ, आँखा छ, मस्तिष्क सबै छ नि उहाँहरूको पनि, तर उहाँहरूले त्यति उहाँहरूले त्यो युज गर्न सक्नु भएन जस्तो लाग्यो।
जाडोयाम र गर्मीयाम मुस्किलले गुजारेका भूकम्प पीडितलाई अब वर्षायामले फेरि सताउने समय नजिकिँदैछ। तर अझै भूकम्प पीडितलाई कसरी वर्षायाममा सुरक्षित राख्ने भन्ने विषयमा सरकारको ध्यान केन्द्रित हुन नसक्दा पीडितले सरकारबाट राहत भन्दा बढी आहत महसुस गर्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापाका साथ जितेन्द्र श्रेष्ठको रिपोर्ट।